हेलो गाइस, सम्पूर्णमा नमस्कार। म चाहिँ पारी जाँदै थिएँ अनि यो मेरो पुरानो काम गर्ने ठाउँ, मैले सेवा दिने ठाउँमा चाहिँ यसरी बसिरहेको रहेछन् र निस्किएँ। आज अलिक खुसी खुसी मुडमा बाहिर निस्केको होइन, यसो सपिङ गर्नलाई। के छ काका, जय महाकाल।
जय महाकाल, जय महाकाल।
सानो काका जय महाकाल, काली बाबा जय महाकाल, विकास दाई जय महाकाल, गौतम खानदान के छ हाल खबर एलन भाइ? अनि घुमी फेरि रुम जाटार फेरि यहीँ आइपुगेछ भाइ। ल यति भन्दै म गएको पानीट्याङ्की, बाई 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 बाई, म गएको।
गर्नुपर्छ क्या विश्वास गर्छ क्या केटाहरूलाई हामीले भन्नु कसले विश्वास गर्ने क्या
छेउबाट राम्रै देखिन्छ। अहिले चाहिँ गणपति ज्वेलर्स होइन, गणपति
दाइ,
केटाहरूले विश्वास गर्दैन भने
बेकर्समा यसो साथीभाइ बसेर चाहिन्छ,
अफिसको चाबी मसँग।
गर्नुपर्छ भन्नुपर्छ क्या। उनीहरूले दिएको
नभए पनि हुँदैन होइन।
म एकछिन
हामीलाई हाम्रो
यसो
गणपति यहाँ काम छ
हाम्रो
केटाहरूसँग गफसप गरेर अब इभेन्ट गर्ने कुरा गर्दैछन्।
कि, आउनु न बरु यहाँ मलाई भेट न। यहाँ बाहिरै छ, आउनु न।
पैसाले त्यसरी बसेको खाइन्छ, के गरिन्छ।
अब आफू त हुँदैन यहाँ। बेस्ट विसेस केटाहरूलाई। के छ अनिकेत भाइ,
छ दाइ, ठिक छ।
कस्तो राम्ररी बोलेको यार क्यामेरा खोल्नु। गफ गाफ कुराकानी त्यस्तै हो, म लागेँ ल।
ल आजको मेरो भाइको भ्लग हेर्नु होला सबै, कृपया गरेर राजेश खवास भुजेल।
अति भयो कि केही नखाइकन
सब्सक्राइब सुन न, एउटा मजाको एउटा अन्डरवेयर पनि ल्याइदेऊ न, धेरै महँगो परेन।
अन्डरवेयर
के बोले भाइ? के बोले? के बोले?
भ्लगमा हो, हालिदिन्छु नि म त फेरि कहाँ कट्टु सट्टुको कुरा गरेको।
ल यो काका भिडाको पुल भयो है, म चाहिँ ल गाइस है राजेश खवास भुजेललाई हल्का भिडाको पुल भयो है, म चाहिँ ल गाइस है राजेश खवास भुजेललाई हल्का सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला। मेरो भाइको एकदम भ्लगहरू एकदम राम्रो राम्रो सोसल भ्लगहरू छ होइन, अनेस्ट भ्लगहरू छ, कृपया गरेर सबैजना सपोर्ट गरिदिनु होला।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जय महाकाल।
ल ल ल, जय महाकाल। ल गएँ है म। यस्तै छ। त्यही त हो नि, कहिले कहिले दुःख मन गरेर हिँड्यो, ठुस्स परेर, कहिले खुसी भएर हिँड्यो। सानो सानो कुराले पनि खुसी मिल्छ क्या, ठुलो कुराहरू चाहिँदैन लाइफमा। त्यही सानो कुराहरू आफू सेटिस्फाइड हुन सक्यो भने ह्याप्पी पनि रहन्छ, जस्तै कि मलाई भइरहेछ होइन। म आज खुसी छु,
मैं जानता हूं आपको कितनी दिक्कतें आई।
हिजोको जस्तो ठुस्स सुस्स होइन, यस्तै छु है त। ल गाइस, अहिले चाहिँ म धुलाबारी जाँदैछु है त। अब पर्सि यहाँबाट हिँड्ने हो। अनि मैले चाहिँ चिलमा केही पनि गरेको थिइनँ, तर अहिले लास्ट लास्ट आवरमा आएर चाहिँ अलिकति आत्तिन थालेँ क्या। अनि मम्मी ड्याडीलाई पनि अत्याइदिएको थिएँ है। मम्मी अघि हिँडिसक्नुभयो, म पनि मम्मीलाई भेटेर अनि आमा छोरा मजाले सपिङ गरेर आउने है त। Bye bye. Shopping त सानो लाग्छ त पैसा, मैले अस्ति भनेको होइन, त्यही भएर
One eternity later.
पहिले रेडिसनमा काम गरे जस्तै फिल हुँदैछ मलाई। ठिक्क यो कतिमा हो? यो 31 हो, 32मा निकालिदिनु त। तर कलेज गए जस्तो लागिरहेछ मलाई। सर्ट प्यान्ट कति वर्षपछि लगाएको नि त यसरी। लास्ट टाइम ल
सर्ट हुँदैन हौ भोलि पछि।
होइन हुन्छ, यो स्ट्रेचेबल रहेछ नि त, यो तन्किने हो क्या सबै। एक साइज ठुलो निकाल्नु त, यो छोटो चाहिँ रहेछ। मैले तनाव बिल बढेर दसैँभन्दा मजा आइरहेछ यहीचोटि त।
4000।
आफू बोल्नै पर्दैन अब यहाँ मम्मी आएपछि।
मैले अहिले भनेको दिमाग सर्नु लिँदिनँ म तलै जान्छु।
दिनु।
कहाँ अर्को ठाउँ पनि छ, ल हामी गयौँ है।
कहाँ बस्ने मान्छेलाई धुलाबारी अनि कति छ
छ तर चलाउँदैन। कसरी लानु?
हे प्रभु।
यसको 4500 जोड्यो क्या मैले अस्ति 4000मा लगाएँ, अहिले 4500 500 किन्नु समय पनि पर्छ।
क्या तपाईँ विश्वासै छैन। फोटो लानु कि सेम भयो भने
अहिले पानीट्याङ्की गएर किनेर ल्याउँछ 3000मा।
होइन यसो सुन्नु न हौ, सामान किन्नु बाँकी नै छ क्या, त्यसमै अर्को एउटा थप्नु पनि छ नि त, पोख्नु न एउटा भिर्ने सानो पर्स चाहिएन, पर्स ब्याग
फेरि उहाँ उसकोमा किन्ने, पियुषकोमा किन्ने, नकिन्ने तिम्रोमा, पियुषकोमा किन्ने।
हो होइन।
त्यहाँ उसले गिफ्ट दिन्छ त्यतिकै।
ए।
अनि यहाँ पनि मैले गिफ्टै त त्यही दाममा बार्गेनिङ नहोस्, एउटा झोला दिनु भन्नु खोजेको नि मैले।
त्यो त मैले दिइहालेँ।
पुरा खतरा बार्गेनिङ चल्दै थियो हाम्रो छुट्टीको।
ल भाइ।
कुन? यस्तो भयो हुन्छ।
100 देऊ, 100। 100 छैन।
भयो कुरा मिलो।
100 लिएर छोड्छ 8000 मेरो नि।
सिटी भाडा चाहियो नि त।
ल है ल, सपिङबाट फर्किँदैछु। जुत्ताहरू किन्नु थियो होइन, दुई तिनवटा आफैसँग छ। अनि अब यत्रो सामान लुगाहरू पनि अब भर्खर किनेको छ, पहिला लुगाहरू प्याक गरिसकौँ अनि ठाउँ कति हुन्छ के हुन्छ भने काठमाडौँतिर पनि अलिकति सपिङ गर्ने कि भन्ने चाहिँ कुरा भयो। Let's see के हुन्छ अब। ल आजलाई चाहिँ मेरो भ्लग यति नै हुन्छ होला। अनि अर्को कुरा आमासँग सपिङ जानु ओभर फाइदा है, बार्गेनिङ अलिकति लाग्छ लाग्छ तर हेभी डिस्काउन्ट पाइने रहेछ। म कति वर्षपछि गएको मम्मीसँग लुगा किन्न, पहिले केटाकेटी हुँदा लुगा किन्न गएदेखि छैन क्या खासै गएको, अनि आज गएको जस खुसी लाग्यो। ल है त, टेक केयर, गुड बाई सबैजना। यसरी नै हो दिनहरू कट्ने, अलिकति राम्रो पोजिटिभ भयो भने दिनै राम्रो हुन्छ सबै थोक। म त्यस्तो खालको मान्छे हो, प्लिज बुझिदिनु है सबैजनाले। हस् त ल, enjoy your life, enjoy your day. सबैजनालाई भगवान्ले रक्षा गरून्, हाम्रो भोलेनाथ बाबा महाकालको कृपा सम्पूर्णमा रहोस्। मलाई हेरिराख्नु हुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye. सबै चाहिँ गरिसकेको छैन तर अब सुरसार आज भर्खर फोन गरेको थियो, डल्ले भेट भएको छ। के छ? Welcome back to Nepal.
तिमी त भ्लग बनाउँछौ नि त, हो र?
Welcome back to Nepal. अनि फोन गरेँ, कोही बिहान फोन गरेँ म गणपतिमा।
फोन गरेको तिमीलाई दिएनौ त्यहाँ कुखुरालाई देखेको थिएँ।
म मुना दाइ अघि पुष्कर सानो बेर थियो हौ, बिहानदेखि म दुईचोटि गइसकेँ।
ए हो र,
काम मेरो पनि त केही छैन, म कफी सपमै त हुन्छु।
तिम्रो काम भक्कु भएछ, काम तिमी काम गरे गरे गर्छौ, काम छैन भन्छ पछि
कहाँ काम भएको है? के भयो? यस्तो साथीभाइ हेर, ऊ आयो, म गएँ, ढोटो पनि हिजो गएर आयो। अब यस्तै हो।
होइन होला,
पैसा ही पैसा हो गया। मेरो त झन् तिमी जानुभन्दा अगाडि गरेको प्रोसेस हो नि साथी, तिमीहरू छुट्टीमा आइसक्यो, आफू यहाँ भोग्नुलाई लिएर। अहिले कहाँ हिँडेको?
यत्तिकै घुम्दै हिँडेको।
कहाँ घुम्दै?
कहाँ हिँडेको तिमी चाहिँ?
म त गएको अब।
कहाँ हिँडेको त अनि? गएको गएको।